नमस्ते। आज हामी कक्षा 9 को परीक्षाको खाकालाई एकदमै सरल तरिकाले केलाउँदैछौँ ताकि तयारी अझै स्मार्ट होस्। ल, सुरु गरौँ। पहिलो नजरमा हेर्दा त ओहो, यो तालिका कस्तो जटिल होला जस्तो लाग्छ, हैन र? तर चिन्ता लिनु पर्दैन। सोच्नुहोस् त, यो एउटा खजानाको नक्सा हो र हामी सबै मिलेर यसको रहस्य खोज्दैछौँ।
हाम्रो रोडम्याप यस्तो छ। हामी यी पाँच चरणमा कुरा गर्नेछौँ, ग्रिडको विश्लेषणबाट सुरु गरेर एउटा स्मार्ट अध्ययन योजनासम्म।
ल, सुरु गरौँ पहिलो खण्डबाट। अब नम्बरहरूमा जानुअघि हामीले यो परीक्षाको भाषा बुझ्नुपर्छ। आखिर यी कलमहरूले भन्न खोजेको के हो त?
सबभन्दा पहिलो कुरा ज्ञान वा नलेज। यसलाई यसरी बुझौँ, यो घरको जग जस्तै हो। जग बलियो भएन भने घर बन्दैन नि। हो, ठ्याक्कै त्यस्तै आधारभूत ज्ञान बिना अगाडि बढ्नै सकिँदैन। यो घोक्ने कुरा होइन, बरु मुख्य कुराहरूलाई दिमागमा राख्ने कुरा हो।
ज्ञानपछि आउँछ बोध अर अन्डरस्ट्यान्डिङ। अब यो चाहिँ एक तह माथिको कुरा भयो। यहाँ याद गरेर मात्र पुग्दैन, यहाँ त आफूले पढेको कुरा साँच्चै बुझेको छ कि छैन भनेर जाँचिन्छ। मतलब कुनै पनि कन्सेप्टलाई आफ्नै शब्दमा बताउन सक्नुपर्छ।
अनि त्यसपछि आउँछ प्रयोग यानि एप्लिकेसन। र यो चाहिँ एकदमै महत्त्वपूर्ण सिप हो। यहाँ हामीले सिद्धान्तलाई व्यवहारमा उतार्छौँ र यो परीक्षाले सबैभन्दा बढी जोड दिने कुरा नै यही हो। जानेको कुरालाई रियल लाइफ प्रब्लम सल्भ गर्न कसरी प्रयोग गर्ने कुरो त्यही हो।
र अन्त्यमा उच्च दक्षता अर हायर एबिलिटी। यो चाहिँ सिपको सबैभन्दा माथिल्लो तह हो, शिखरै भनौँ। यहाँ एकदमै जटिल मल्टिस्टेप प्रब्लमहरूलाई विभिन्न एङ्गलबाट हेर्ने, एनालाइज गर्ने र त्यसको लागि एउटा क्रिएटिभ सोल्युसन निकाल्ने क्षमताको टेस्ट हुन्छ।
ल, अब दोस्रो खण्डमा जाउँ। अब कुरा गरौँ नम्बरहरूको। तर त्योभन्दा पहिले यो परीक्षा जम्मा कति मार्क्सको हो त?
ओके, जम्मा पूर्णाङ्क हो 75। अब हामीले जे जति विश्लेषण गर्छौँ नि, त्यो सबै यही 75 भित्रको कुरा हो। यो कुरा दिमागमा राख्दा हरेक टपिकको वेट कति छ भनेर बुझ्न सजिलो हुन्छ।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण खण्ड। यहाँ हामी पत्ता लगाउँछौँ कि सबैभन्दा बढी अङ्क कहाँ लुकेको छ। मतलब कुन टपिकमा टाइम इन्भेस्ट गर्दा सबैभन्दा राम्रो रिटर्न आउँछ। हेरौँ है त।
ल हेर्नुहोस् त, एकदमै स्पष्ट छ। कमिसनबाट 10 अङ्क, तथ्याङ्क शास्त्रबाट पनि 10 अङ्क, अनि समानान्तर चतुर्भुज र प्रिजमबाट 9-9 अङ्क। सो यी चारवटा टपिक मात्रैले परीक्षाको कति ठूलो हिस्सा ओगटेको छ देखिहाल्नुभयो।
यो तालिकाले त झन् छर्लङ्गै पार्छ। हिसाब गरौँ है त। 10, 10, 9, 9, जम्मा 38 अङ्क। 75 मध्ये 38 अङ्क त यिनै चारवटा टपिकबाट आउने रहेछ। यो त आधाभन्दा पनि बढी हो नि। त्यसैले सफलताको पहिलो खुड्किलो भनेकै यी टपिकहरूलाई एकदमै बलियो बनाउनु हो।
ल, अब एउटा यस्तो कुरा आउँदैछ जसले सबै पजलको टुक्राहरूलाई जोड्छ। के पढ्ने भनेर थाहा पाउनु त आधा काम मात्रै भयो। असली कुरा त कसरी पढ्ने भन्ने हो।
अब यो हेर्नुहोस् त, यहाँ छ असली रहस्य। प्रयोग अर्थात् एप्लिकेसन स्किलबाट मात्रै 35 अङ्क। यो त नलेज, अन्डरस्ट्यान्डिङ र हायर एबिलिटी यी तीनवटैलाई जोड्दा आउने अङ्कभन्दा पनि धेरै हो। यसको सिधा मतलब के हो भने यो परीक्षा रटेर पास हुने खालको होइन। यहाँ त प्रब्लम सल्भिङ स्किललाई सबैभन्दा बढी प्राथमिकता दिइन्छ।
त्यसैले त भनिन्छ, यो परीक्षाले के जानिन्छ भन्ने मात्र होइन, जानेको कुराले के गर्न सकिन्छ भन्ने कुरा जाँच्दछ। बस, सार यही हो। थ्योरीलाई प्र्याक्टिसमा ल्याउन सक्ने क्षमता नै सफलताको चाबी हो।
ल, अब हामी अन्तिम खण्डमा छौँ। अहिलेसम्म हामीले जे जे कुरा पत्ता लगायौँ नि, अब त्यसलाई एउटा ठोस एक्सनेबल प्लानमा बदलौँ।
ल, सफलताको लागि एउटा थ्री स्टेप स्ट्र्याटेजी। स्टेप 1, ती चारवटा हेभी हिटर टपिक कमिसन, तथ्याङ्कशास्त्र, प्रिजम र समानान्तर चतुर्भुजमा आफ्नो पकड एकदमै बलियो बनाउने। स्टेप 2, पढ्ने समयको सबैभन्दा धेरै हिस्सा थ्योरी रट्नुभन्दा प्र्याक्टिकल प्रब्लम सल्भ गर्नमा लगाउने। र स्टेप 3, बाँकी टपिकहरूको पनि आधारभूत ज्ञान लिने ताकि सजिलै आउने मार्क्स नछुटोस्।
ल त, अब खेलको नियम थाहा भयो। यो जानकारीलाई प्रयोग गरेर आफ्नो तयारीलाई कसरी अगाडि बढाउने, त्यो निर्णय अब हरेक विद्यार्थीको हातमा छ।